प्रेम गीत 3मै तपाईँको चाहिँ राजेश हमाल महानायक उहाँ पनि हुने भन्ने धेरै कुराहरू चाहिँ आइरहेछ, यो विषयमा चाहिँ के बोल्नुहुन्छ?
उहाँ 1-1.5 वर्ष ब्रेक लिन्छु भन्ने मेन्टालिटीमा हुनुहुन्थ्यो। हामी फिल्म सुटिङ गरेर रिलिज गर्दाखेरि त्यही 1 वर्ष 1.5 वर्षकै ड्युरेसन लाग्ला, सो हुन सक्ने सम्भावना छ। हामी सायद त्यही 15-20 मिनटको मिटिङको लागि भनेर गएको थियौँ, तर 2 घन्टाभन्दा बढी हामी बसेर गफ गऱ्यौँ होइन। त्यतिसम्मको एउटा राम्रो वातावरण भएको थियो। उहाँले मलाई धेरै चिजहरू सेयर गर्नुभयो।
प्रेम गीत अनि त्यसपछि पूजा जोडिरहँदाखेरि होइन, प्रेम गीत 3 बन्दैछ होइन, यसमा चाहिँ तपाईँले काम गर्नुहुँदैछ, त्यसमा पूजा शर्मा हुने नहुने त्यस्तो केही सम्भावनाहरू छ?
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। आजको बसाइमा भने तपाईँहरूले फ्रेममा पनि देखिसक्नु भएको छ अनि केही हाइलाइटहरूमा पनि तपाईँले हेरिसक्नु भएको छ। चैत 22बाट रिलिज हुन लागेको फिल्म लभ स्टेसनका मुख्य अभिनेता, अहिलेको एकदमै चर्चित अभिनेता प्रदीप खड्काजी हुनुहुन्छ। विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु।
हजुर, thank you.
प्रेम गीत अनि त्यसपछि पूजा जोडिरहँदाखेरि होइन, अहिले एकदम मोस्ट अवेटेड भनौँ होइन एउटा मुभी प्रेम गीत 3 बन्दैछ होइन, यसमा चाहिँ तपाईँले काम गर्नुहुँदैछ, त्यसमा पूजा शर्मा हुने नहुने त्यस्तो केही सम्भावनाहरू छ?
अहिले भर्खर हामी अब कन्सेप्टकै फेजमा छौँ होइन, कोही पनि फाइनल भइसकेको अवस्था छैन। सुटिङको लागि नै अझै 8-9 महिना बाँकी छ। हामीहरू दसैँको टाइममा सुटिङ गर्ने प्लानमा छौँ। अहिले अब म फेरि आफै पनि त्यसमा डिरेक्टली एकदम धेरै इन्भल्भ हुन पाएको छुइनँ, अलिअलि अपडेट्सहरू मात्रै लिइरहेको छु लभ स्टेसनको कारणले गर्दा। अहिले जहाँसम्म लाग्छ एक्ट्रेस को हुने भनेर अथवा कस्तो टाइपको केटी हामीलाई चाहिँ एज अ लिड एक्टर चाहिन्छ, एक्ट्रेस चाहिन्छ भनेर फाइनल भन्ने एउटा स्ट्रक्चर पनि बनेको छैन होइन। पोसिबल भए काम गरिराख्नु भएको एक्ट्रेसेसहरूमै भयो भने भयो, भएन भने नयाँको खोजी हुन्छ होला।
ओके, जस्तो अब यो कुरालाई अलिकति क्लोज गरेर होइन, जस्तो प्रेम गीत 3मै तपाईँको चाहिँ राजेश हमाल महानायक उहाँ पनि हुने भन्ने धेरै कुराहरू चाहिँ आइरहेछ, यो विषयमा चाहिँ के बोल्नुहुन्छ?
उहाँ चाहिँ हुने नहुने फिक्स भइसकेको छैन, तर हामीले कुरा चाहिँ अभियसली कुरा चाहिँ बढाएको हो होइन। उहाँलाई नै हुने खालको क्यारेक्टर थियो एउटा छ, अनि त्यसपछि हामीले भेटघाट गऱ्यौँ, उहाँले डिसिजन दिनुभएको छैन, तर we are looking forward for positive response. आशा गर्छौँ उहाँले ओके भन्नुहुन्छ होला। उहाँ 1-1.5 वर्ष ब्रेक लिन्छु भन्ने मेन्टालिटीमा हुनुहुन्थ्यो। हामी फिल्म सुटिङ गरेर रिलिज गर्दाखेरि त्यही 1 वर्ष 1.5 वर्षकै ड्युरेसन लाग्ला, सो हुन सक्ने सम्भावना छ, तर भइसकेको छैन।
ओके, तपाईँहरू भेटमा पनि थोरै फोटो पनि आएको थियो होइन, के कुराकानीहरू भएको थियो होइन, कति समय चाहिँ बसेर कुराकानीहरू गर्नुभयो? नर्मल्ली फिल्मको स्क्रिप्टहरू हल्का त्यसको मौखिक रूपमा चाहिँ तपाईँहरूले सुनायो भन्ने पनि समाचारहरू आएको थियो होइन?
हामीले कन्सेप्ट सुनायौँ, कन्सेप्टमा उहाँको क्यारेक्टर सुनायौँ, तर प्रोफेसनल भन्दा पनि एउटा एकदम पर्सनल लेभलको होइन, एकअर्कासँगको एक्सपिरियन्स सेयरिङ होइन। मैले चाहिँ अझ एउटा गार्जियनको रूपमा उहाँले अहिलेसम्म कसरी आफ्नो करियर ह्यान्डल गरिराख्नुभएको छ, अहिलेसम्म आउँदाखेरि एउटा त्यो रेस्पेक्ट जुन छ, अडियन्सको माया जुन छ, कसरी जोगाएर राख्न सफल हुनुभएको छ त, सायद यति लामो करियर चाहिँ कमै आर्टिस्टको मात्रै छ होइन, अहिलेसम्म जुन उहाँको डिमान्ड छ। अनि मेरो क्युरियोसिटी चाहिँ त्यही नै थियो। अनि हामी सायद त्यही 15-20 मिनटको मिटिङको लागि भनेर गएको थियौँ, तर 2 घन्टाभन्दा बढी हामी बसेर गफ गऱ्यौँ होइन। त्यतिसम्मको एउटा राम्रो वातावरण भएको थियो। उहाँले मलाई धेरै चिजहरू सेयर गर्नुभयो, धेरै चिजहरू गाइड गर्नुभयो। अहिलेको फेजमा आइसकेपछि अब मैले के कुरा गर्नुपर्छ, केमा रियाक्ट गर्ने, केमा रियाक्ट नगर्ने, कसरी आफूले आफूलाई ग्रुमिङ गर्ने भन्ने चिजहरू र फिल्म सेलेक्सन गर्दा कसरी मैले सेलेक्ट गर्ने, के चिजलाई ध्यान दिने भन्ने कुराहरू, धेरै कुराहरू उहाँले मलाई गाइड गर्नुभयो। म अहिले अलिकति लभ स्टेसनमा बिजी भएर मात्रै हो, नत्र भने हामी फेरि छिटै नै भेट्ने एउटा प्रतिबद्धता, एक हप्ता पछाडि भेट्ने भन्ने हिसाबले हामीहरू छुटेका थियौँ, तर म अहिले यता अड्केँ। आशा गर्छु छिटै भेट हुन्छ होला।
जस्तो फिल्मकै कुरा गर्ने भनेदेखि सुरुमा पूजा शर्मा चाहिँ गर्लफ्रेन्ड हो भनेर भन्यो होइन, अहिले पछिल्लो समय आएर लिलीबिली अनि त्यसपछि लभ स्टेसन जोडिँदाखेरि जसिताजी भनेर भन्नुहुन्छ, यो विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ एज अ नर्मल?
त्यही हो, एउटा गसिपको विषय हो होइन। विकिपिडियामा चाहिँ पूजा शर्मा नै गर्लफ्रेन्ड भनेर लेखेर हालिदिएको छ होइन। अनि त्यो चिजलाई सिरियसली लिएर अब त्यसलाई के गर्ने होला भनेर अत्तालिनु पर्ने विषय होइन। हाम्रो अडियन्सहरू एकदम स्मार्ट हुनुहुन्छ, के गसिप हो के गसिप होइन, कुन चाहिँ इन्टेन्सनल हो कुन चाहिँ अनइन्टेन्सनल हो भन्ने कुरा छुट्याउन सकिहाल्नुहुन्छ। त्यही हो। अब not just लभको कुरा, झगडा गऱ्यो रे भन्ने पनि धेरै न्युजहरू आउँछ होइन। अब रिपिट काम गरेन त्योसँग पक्कै झगडा भयो होला भने जस्तै रिपिट काम गऱ्यो त्योसँग पक्कै लभ पऱ्यो होला भन्ने एउटा त्यो हुन्छ नि बेसलेस लजिक मात्रै हो, त्योभन्दा बढी केही पनि छैन। त्यसलाई सामान्य न्युजको एन्टरटेनमेन्टको हिसाबमा लिने गरेको छु, अडियन्सले पनि त्यही लिनुहुन्छ।
ओके, जस्तो कलाकार भइसकेपछि यो किसिमको न्युजहरू त धेरै आउँछ होइन, अलिकति यो न्युजले चाहिँ आफ्नो पर्सनल लाइफमा कतिको अप्ठ्यारो पार्दो रहेछ?
अब कोही थियो गर्लफ्रेन्ड भनी चाहिँ रिसाउँथ्यो होला, अब रिसाउने मान्छे पनि कोही छैन। अनि म आफै अब यसलाई इजिली लिन्छु होइन। अब अडियन्सेसहरूले त झन् वाह वाह कस्तो राम्रो हुनु पर्यो भनेर त्यहाँ कमेन्ट लेखा देखिरहेको छु होइन। त्यही भएर त्यस्तो खास चाहिँ मलाई चाहिँ फरक परेन। तर अब जसितालाई चाहिँ बिङ अ गर्ल अनि भर्खर भर्खर फिल्म इन्डस्ट्रीमा आउँदै गरेको उसलाई चाहिँ ह्यान्डल गर्न अलिकति केही गाह्रो भएको भए छुट्टै कुरा, नत्र मलाई चाहिँ त्यस्तो समस्या केही पनि छैन।
ओके, जस्तो जसिताजी र पूजाजीलाई लिएर तपाईँलाई अहिले पनि एकदम धेरै दर्शकहरूले एकदम कमेन्टहरू गर्नुहुन्छ होइन, तपाईँको नजरमा उहाँहरूलाई एउटा तपाईँको नजरमा चाहिँ होइन पूजा र जसिताजी चाहिँ होइन उहाँहरूलाई चाहिँ परिभाषित गर्नु पर्दाखेरि चाहिँ उहाँहरू कस्तो हुनुहुन्छ होइन, तपाईँले बुझ्नुभएको पूजा र जसिताजी?
दुईजना अब दुईजनाको एकदम सेपरेट आइडेन्टिटी छ, आफ्नै आफ्नै हिसाबको नेचर छ होइन। अब पूजा एकदम कन्फिडेन्ट, जस्तै अब उसको त एक्सपिरियन्सको हिसाबले पनि होला, अरू विभिन्न चिजले होला, म आफै नयाँ भएको कारणले पनि होला होइन। अब उसको नेचर भनेको अलिकति डिफ्रेन्ट, अलिकति स्ट्रङ थियो। तर जसिता चाहिँ अब प्रेम गीतमा हेरिसकेको, प्रेम गीत 2मा हेरिसकेको हिरोसँग काम गर्न आउँदैछु भन्ने भएर पनि होला, अलिकति एकदम हम्बल, अलिकति रेस्पेक्ट गर्ने होइन, त्यो खालको टोटली डिफ्रेन्ट नेचर थियो दुईजनाको। त्यही अघि पनि भने दुईजनाको टोटली डिफ्रेन्ट नेचर छ होइन। सबै तर दुवैजना काममा चाहिँ एकदम फोकस्ड हो। सिमिल्यारिटिजको कुरा गर्नु पर्दाखेरि दुईजना एकदम मेहनती, दुवैजनासँग मलाई फिल्ममा एकदम रुचाउनु भएको, प्रेम गीत लगायत लिलीबिली दुइटै फिल्ममा पेयरिङ एकदम रुचाउनु भएको। अहिले पनि कमेन्टमा चाहिँ कि पूजासँग रिपिट गरौँ भन्ने खालको कमेन्ट आउँछ कि चाहिँ जसितासँग रिपिट गर्नु भन्ने कमेन्टहरू आउँछ होइन। सो त्यही हो, अलग अलग एक्सपिरियन्स भए पनि रिजल्ट चाहिँ राम्रो भएको हो होइन। अनि त्यसपछि सबैले हेर्न रुचाउनु भएको चिज हो। होपफुली सुनर र लेटर काम हुन्छ अनि फेरि एकचोटि काम गर्न पाइन्छ होला।
अब अन्ततिर हामी कुराकानीको अन्ततिर छौँ होइन, लभ स्टेसन चैत 22लाई लिएर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई आजसम्म मलाई धेरै माया गर्नुभएको छ तपाईँहरूले कमेन्टमा, मेसेजमा होइन, अनि युट्युबमा सबैतिर चाहिँ आफ्नो भ्यू राख्नुहुन्छ, मबाट धेरै आशा छ भन्नुहुन्छ होइन। त्यसको लागि म धेरै धेरै थ्याङ्कफुल छु। मैले मेरो तर्फबाट कुनै पनि कसर बाँकी राखेको छैन फिल्म बनाउनलाई, फिल्म प्रमोट गर्नलाई, फिल्मलाई तपाईँहरू माझ ल्याउनको लागि होइन। नेपाली फिल्म भनेर गर्व गर्न लायकको फिल्महरूमध्येको एउटा फिल्म बनेको छ लभ स्टेसन। आजसम्म तपाईँले प्रेम गीत, प्रेम गीत 2, लिलीबिली कुनै पनि फिल्म आफ्नो कुनै पनि साथीभाइलाई देखाउँदाखेरि चाहिँ यो फिल्म चाहिँ नेपाली फिल्म हो भन्दाखेरि लाज मान्नु परेको छैन होला सायद होइन। त्यही चिजको निरन्तरताको रूपमा लभ स्टेसन आउँदैछ। तपाईँहरूलाई गर्व हुने, तपाईँहरूलाई प्राउड फिल हुने, प्रदिपको फिल्म भन्दा अथवा नेपाली फिल्म भन्दाखेरि प्राउड फिल हुने खालको फिल्म बनेको छ। चैत 22मा आउँदैछ। तपाईँहरू सबैजनाले इन्भिटेसन छ, हेरेर प्रतिक्रिया दिनु होला, तपाईँहरूको साथको अपेक्षा हजुर सधैँ रहन्छ। त्यही हो, तपाईँलाई पनि thank you. विशाल चौतारी हेरेर भएको सबैजनालाई पनि thank you so much.
Okay, थोरै अलिकति म जानकारी पनि गराउन चाहन्छु होइन। हामीले योभन्दा अगाडि अन्तर्वार्ता गरेका थियौँ जसिताजीसँग। यो अन्तर्वार्ता चाहिँ विभिन्न प्राविधिक कारण भनौँ ब्याट्री सकिएको कारणले गर्दाखेरि हामीले त्यो अन्तर्वार्ता चाहिँ हामीले ल्याउन सकेनौँ, प्रसारण गर्न सकेनौँ। सो हामी जसिताजीसँग पनि हामी चाँडै चाँडै अन्तर्वार्ता गरेर तपाईँहरूमाझ ल्याउनेछौँ। यही भन्दै टाइम दिनुभयो, एकदम धेरै धन्यवाद।
Thank you so much.
Thank you.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।